भोलि भ्यालेन्टाइन डे प्लान बनाइरह होला राति 12-1 बजीसम्म बसेर। माकसम कतिखेर बिहान हुन्छ। पश्चिम रुकुम जस्तो छ त बे यता त। गर्लफ्रेन्ड भेट्नलाई यस्तो गरे कि। So hello and namaste everyone, welcome back with new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ गाइज। केटाहरू कहाँ हिँडे बिहान बिहान भन्ने कुरा त टाइटल र थम्बनेल हेरेर थाहा पाइ नै सक्नुभयो होला। पाउनु भएको छैन भने पनि किप वाचिङ, थाहा पाउनु नै हुनेछ। ओइ लगा के हो र? अनि आज भ्यालेन्टाइन डे पनि हो गाइज। सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे भन्न चाहन्छु। यो मेरो के देखायो यार, मैले कुरो बुझिनँ त। यता त ठिक छ। ए अँ निभ्यो अहिले। आज भ्यालेन्टाइन डेमा गर्लफ्रेन्ड लिएर जाने भनेर लागालाई भोलि राइड जानुपर्छ, बाइक धोउ भनेको होइन, उता गएर आएर फेरि उस्तै हुन्छ, म टक्क उता गएर आउँछु तपाईँहरूसँग अनि आएर धोएर जान्छु भनेर केटाले बाइक नि धोएन। मैले चाहिँ हिजो साँझ धोइदिएको। ए लाका ग्लोभ्स ले होइन, मेरो ब्यागमा छ क्या ग्लोभ्स, लाउनु पर्छ क्या गाइज। कतिजना त आज केटाकेटीहरू भोलि भ्यालेन्टाइन डे प्लान बनाइरह होला राति 12-1 बजीसम्म बसेर। माकसम कतिखेर बिहान हुन्छ। ओहो कतिखेर बिहान हुन्छ। अझ बिहान भएर नि बिहान नै हिँड्ने कुरो भएन, खानासाना खाएर जाने प्लान होला। कतिखेर 9 बज्छ, कतिखेर 10 बज्छ होइन। 11-12 बजे खाने बानी लागेको मान्छे नै आ मम्मी आज भोक लाग्यो भनेर 9 बजे खाइदिउँ। हाम्रो राहुल भाइ जाने होइन आज? ए पहाड गइछिन्। ए एकदम धेरै दिनपछि राइड गरिदियो हामी बिहानमा। त लागाले त पड्काउँछ त टुवा पार्दै। बिहान बिहान यो हाइवेमा मान्छे भन्दा पनि कुकुरहरूले बाटो क्रस गर्छ गाइस। हामी अहिले तौलिया जाने हाइवेमा छौँ क्या। यता गजेडा गएर त गजेडाबाट तल सिधै भैँसिया रूपन्देही छिर्छौँ हामी। लाकालाई थाहा छ, उता हरैयातिर निकाल्छ लाकाले। हाइवे खत्तम छ नि त, त्यही भएर नगएको हामी उताबाट। ल यो गजेडा गाइस हाम्रो है। ल यार यता पनि बनाउन ला रहेछ नि। तेरिका यार, हुन त हामी राइडर हो, जस्तो मान्छे छिर्छ। ए ल राहुल कोही हो के हो र? रुद्रपुर सामुदायिक वन उपभोक्ता समिति कञ्चनपुर 5 रूपन्देही। हामी रूपन्देही प्रवेश गरेर गाइस। राजापानीबाट यता यो गरगरे रुद्रपुर झर्ने बाटो यति खतम छ कि मा कसम दिमाग खराब। हेब्बी चिसो भयो नि गाइस अहिले त। अनि हल्का शीत पनि हालिरहेको रहेछ यतातिर त। यो बाटो चाहिँ नयाँ रहेछ, यहाँ पनि खतम थियो है। म एकदम धेरै पछि आयो यतातिर। यस्तो दामी बनाएको रहेछ। गरगरे आइयो गाइस है। यहाँबाट हामी कता कता निस्केको थियो, कता कता निस्केको थियो। ए लाका कता रे? हामी त अलिक परैबाट हो क्या, होइन र? ल यही बाटो जाँदो रहेछ। गरगरे छाड्यो गाइस। हामी रूपन्देहीको गैँडाताल भन्ने ठाउँ जान लागेको के। उहिले जमानामा एकचोटि लाका भाइ र म अझ गएको थियो, त्यतिखेर हामी उहाँ कलोनीबाट छिरेको थियो कि, अनि आउने बेलामा यताबाट आएको थियो कि। यो हेब्बी सर्टकट हुँदो रहेछ, अनि हाइवे किन जाने भनेर यो बाटो आएको।
सही हो ल। Enjoy the ride guys, enjoy the ride. यो भित्रभित्रतिर यस्तो डेभलप भएछ गाइज, यति राम्रो के बाटो। मेन भनेको बाटो त हुनु पर्यो कि गाइज। पश्चिम रुकुम जस्तो छ त बे यता त। जय सूर्य भगवान, जय सूर्य भगवान, जय सूर्य भगवान, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। घाम पनि देखिन थाले। ओ बाटो खाने हो तैँले? अब फेरि पुग्छ हेर्नु है गाइज, हामी हिँड्यो।
नराम्ने बाटो यार।
यो त नन्नीको रहेछ क्या गाइज यार। आइज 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 आइज। त्यो मजा आयो गाइज यार यतातिर त हेत्तेरी। भ्याइयो बाटो। आमा कस्तो हुस्सु लाग्यो गाइज यता त झन् केही देखिन्न त। घाम त लाग्दैछन्, लाग्न त देखा परिरहन्। सो गाइज हामी गैँडाताल त आयो, अहिले बोट सोट राखिसक्यो। आमा न्याउरी मुसा छिर्यो यार लागा यहाँ कत्रो। अहिले यो मोटरवाला यस्तो राखेको क्या यो बोटहरू, पहिला थिएन है। हामी आउँदा त लास लागा तिमीहरू म पहिला आउँदा यति सङ्लो थियो पानी होइन, यस्तो सङ्लो थियो। अहिले त फोहोर भएछ यार। यो पनि भट्केछ के भएको यो सबै यस्तो। ए दब्यो होइन, सब दब्यो। यस्तो हुस्सु लागेछ कि गाइज, यस्तो हुस्सु लागेछ है, केही देखिएन क्या अहिले त। अहिले त झन् एकदम लागे जस्तो लाग्यो त। जगदिसपुर तालमा जस्तो चराहरू आउँदो रहेछ कि यहाँनिर। हामी ऊ यहाँ पारिबाट यस्तो घुमेर आएको, यस्तो यता जान्छौँ है। यतातिर एउटा ब्रिज छ कि जुन टिकटकमा एकदम भाइरल भएको थियो है, लाइट साइट हालेको ट्याक्क। हाम्रो केटाहरू यहाँ छन्, पिसाब आयो अरे केटाहरूलाई लागेको बाइक। ल जाउँ, आइजाऊ केटा। यो के हो यार, यो बकुल्ला जस्तो के यो जगदिसपुर तालमा नि हरिमा आउँछन् क्या यो चरा, यहाँ पनि हुने रहेछ त। गाइजहरू तपाईँहरूले टिकटकमा जुन टक्क लाइट साइट बालेको होइन एउटा ब्रिज के गैँडा ताल भन्ने जुन देख्नुभएको थियो त्यो यही हो के हो, यही हो। ल यहाँनिर यो फोटो खिच्नलाई नि बनाएको ट्याक्क पानको पात हालेर गैँडा हावा ताल हो कि खास गैँडा ताल, गैँडा ताल भन्थे, मैले पनि त्यही भन्थेँ भन्न चाहिँ। यो लाइटहरू त राति बाल्छ होला क्या, तर दामी देखिँदो रहेछ राति चाहिँ। तर जस्तो त्यो टिकटकमा देखिन्छ त्यस्तो वाह भन्ने चाहिँ छैन होइन लागा, हो कि होइन? के खाऊ तिमीले? हो यस्तो देखिन्न, तर अहिलेभन्दा पहिला राम्रो थियो कि हो कि न लागा भाइ भन त, पहिला राम्रो थियो कि? पहिला हामी आउने बेलामा यतातिर पनि पानी थियो क्या, यतातिर पनि पानी थियो, अनि यस्तो सफा थियो पानी पनि है। अघि हामी आउने बेलामा लागेको थिएन क्या बरु यत्तिको, लाग्न त लागिरहेको थियो, तर अहिले तपाईँ बेसी नै हान्यो भने के हो र? हाम्रोतिर नि यस्तै गरे हो कि हो? हाम्रोतिर त अलिक खुल्यो होला नि त। अघि आएको बाटो हो र यो। त्यही त हामी त मेन रोड आइयो होइन, कहाँबाट निस्कियो यार? थेत्तेरिका, कहिले काहीँ यस्तो हुन्छ है गाइज। हामी त अघि जाने बेला कहाँ कहाँ छिरेर गएको थियो, अहिले त सिधै हाइवे निस्कियो भने। यो मान्छे गाइज मा कसम गर्लफ्रेन्ड भेट्नलाई यस्तो गरे कि।
हेर्नु हेर्नु।
कति बज्यो?
9।
9 त बज्यो अगर बल्ल।
यति बेला त हामी हिँडिसक्ने बेला।
ए सक्ने कहाँ जाने हो तिमी?
काम छ क्या त यहाँ।
यत्रो काम छ, यस्तो छ कि यो मान्छे कसम गर्लफ्रेन्ड भेट्न भनेपछि हेर त।
अहिले साँझ आएर भन्छु कि काम छ क्या त्यस्तो। अहिले यहाँ भिडियो भन्दा भएन।
कहाँ भिडियो अन छ र भिडियो अनै छैन।
त्यहाँ चलिरहेको।
राहुल र म जान्छौँ नि त, छोड नि त अनि।
त्यो त राम्रो कस्तो त।
सिठाने हावा। ल ल जाऊ ल राहुल भाइ आऊ बस।